स्वागत छ। आउनुहोस्, अब हामी सरासरती प्रभुको वचनतिर लागिहालौँ। हजुरहरूले आफ्नो आफ्नो हृदयलाई खोल्नुहोस्। हामी बाइबल त खोल्छौँ नै, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो हृदय खोल्नु आवश्यक छ, किनभने उहाँले आज हामीलाई विशेष कुरा दिँदै हुनुहुन्छ। अनि हामीले थाप्ने भनेको चाहिँ हृदयमा हो। त्यस कारणले गर्दाखेरि हृदय खोलौँ। आज परमेश्वर हामी तपाईँलाई के भन्दै हुनुहुन्छ। हामीले अस्ति गएको हप्तामा हामीले हाम्रो प्रभुलाई प्रभु भनेका छौँ, तर प्रभु बनाएका छैनौँ। अनि यो चाहिँ चिन्ता र दुःखको अथवा यो गम्भीर विषय हो भन्ने कुरालाई हामीले हेरेका थियौँ। र प्रभुको वचन स्वयंले पनि गम्भीरतापूर्वक एकदम कडा तरिकाले घोषणा गरिएको छ, प्रभुको वचनमा लेखिएको छ। अनि अस्ति पनि मैले उल्लेख गरेँ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैनन्। त्यस कारणले भन्ने भनेको छ त्यहाँ। तपाईँले राम्रोसँग हेर्नुभयो भने नि मलाई प्रभु प्रभु भन्ने भनेको छ। त्यस कारणले आज हामी तपाईँले बुझ्नुपर्ने, ख्रिस्ट येशूलाई प्रभु भनेका मात्रै छौँ, तर हाम्रो प्राण, आत्मा, शरीर, हाम्रो जीवन, भूत, वर्तमान, भविष्य, हाम्रो परिवार, सन्तान, सम्पत्ति, पेसा, व्यापार, व्यवसाय सबै कुराको प्रभु बनाएका छैनौँ भने नि त्यो दुःखको कुरा हुन्छ अनि त्यो धेरै गम्भीर कुरा हुन्छ। त्यस कारणले हामीले गम्भीरतापूर्वक यो कुरालाई लिनुपर्छ। त्यस कारण आज हामीले हेर्न लागेको कुरो चाहिँ के हो, त्यही सिलसिलालाई जारी राखेर प्रभु शब्दको बाइबलीय अर्थ हामीले बुझ्नु पर्यो र बुझिसकेपछि त्यो अर्थलाई मैले मेरो जीवनमा, मेरो प्राण आत्मामा, मेरो शरीरमा, मेरो घर व्यवहारमा, मेरो व्यापार व्यवसायमा र मसँग सम्बन्धित सबै कुरामा उहाँलाई कसरी प्रभु बनाउने, उहाँलाई प्रभु बनाउनु पर्छ भनेर मात्रै पुग्दैन। धेरैको अहिलेको दुःखको कुरा चाहिँ धेरैको जीवनमा हामीले देख्न पाइने चिन्ताजनक कुरा, हामीलाई एकदम पिर लाग्ने, चिन्तित तुल्याउने कुरा चाहिँ चर्चमा आउने धेरैले येशूलाई प्रभु भने तर बनाएनन्। यो कुरा चाहिँ चिन्ताको विषय हो। त्यस कारणले हामी यो कुरालाई बिस्तारै हेर्दैछौँ। त्यस कारणले आज दुई फरक दृष्टिकोणले हेर्नेछौँ र यो कुरालाई बिस्तारै जारी केही हप्तासम्म हामी निरन्तरता दिनेछौँ। र हजुरहरूलाई मेरो प्रार्थना यो पनि हो कि मलाई सिकाउनुहोस् प्रभु, म सच्चिन्छु र म अगाडि बढ्छु। र हामीलाई वचनबाट जो जतिले यहाँबाट उभिएर सिकाउनुहुन्छ उहाँहरूको निम्ति पनि तपाईँले प्रार्थना गरिदिनुहोस्, उहाँहरूलाई चाहिने अभिषेकको लागि पनि। किनभने मण्डलीमा आउने र प्रभुको वचन सुन्ने, प्रभुको आराधना गर्ने भन्ने कुरा यो ख्यालठट्टा साधारण र यो त्यत्तिकै उडाउन मिल्ने सुहाउने कुरा होइन। त्यस कारणले धेरै ठुलो कुरा हो, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने चाहिँ परमेश्वरको वचनमा हामी बारम्बार आज पनि दोहोऱ्याउनेछौँ ठाउँ ठाउँमा यो कुरालाई, किनभने धेरै महत्त्वपूर्ण छ। र प्रभु भनेको चाहिँ मेरो प्राण, आत्मा, शरीर, भूत, वर्तमान, भविष्य, मेरो सन्तान, सम्पत्ति अथवा मसँग सरोकार राख्ने सबै कुरा जे जति छ सबै कुरा माथिको स्वामी हो, मालिक हो अनि प्रभु हो। प्रभु भनेकै त्यही हो, प्रभुत्व हो। अनि उहाँको अधिकार मुनि हुन्छ सबै कुरा, उहाँको अधिकार मुनि छ। उहाँलाई प्रभु भनेर ग्रहण गर्नुको अर्थ नै उहाँको जिम्मामा, उहाँको हातमा सबै कुरा हामीले सुम्पेका हौँ। यो कुरालाई पनि हामीले एकचोटि फेरि पनि सम्झिनुपर्छ होला। उहाँको जिम्मामा लगाएको हो।
अब हामीले प्रभु भनेर उहाँलाई जिम्मा चाहिँ लगायौँ, तर आफ्नै तरिकाले फेरि फेरि पनि चल्न थाल्यौँ भने हामीले उहाँलाई प्रभु बनाएका छैनौँ। त्यसकारणले उहाँको आदरलाई हामीले महत्त्व दिनुपर्छ मेरो जीवन, चालचलन, चरित्रमा। अनि पावलले पनि त्यही भन्छ, यदि तिमीले प्रभु भन्छौ भने भन्ने कुरा पावलको पनि त्यही तरिका छ। त्यसकारणले उहाँको स्वामित्वलाई, उहाँको पूर्ण अधिकारलाई स्वीकार गरेर उहाँको स्वामित्व मुनि, उहाँको अधिकार मुनि, उहाँको प्रभुत्व मुनि आफैलाई राखेर जिउनु पर्छ। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ र बिस्तारै अगाडि बढ्दै जाउँ। अनि मेरो आग्रह अनुरोध यही छ, तपाईँहरू सबैले प्रार्थना गर्नुहोस्, मनमनैमा भित्र प्रभु मसँग बोल्नुहोस्, मलाई सिकाउनुहोस्। म तपाईँलाई प्रभु भन्नेहरू मध्येको बन्न चाहन्न, तपाईँलाई मेरो प्रभु बनाएर म जिउँछु भन्ने अठोट गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै सबैजना मिलेर हृदय मन खोलेर तपाईँको चरणमा आएर प्रार्थना गर्दैछौँ कि तपाईँ हामीसँग सिधा स्पष्ट रूपमा जसरी हामीले सुन्नु, सिक्नु, बुझ्नु पर्ने हो त्यसरी नै हामीसँग बोल्नुहोस्। अनि यसका लागि पवित्र आत्मा प्रभुले हामीलाई सहायता, अनुग्रह, प्रेरणा, प्रकाश दिनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको महिमाको निम्ति यो समय र यो वचनको सेवकाईलाई पनि तपाईँको चरणमा ल्याएर तपाईँको वचन सुन्ने र ग्रहण गर्नेहरूलाई पनि तपाईँकै चरणमा राखेर आशिष माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन। त्यसकारणले यो हामीले उहाँलाई प्रभु बनाएका हौँ भने अब हामीले सोच्न थाल्नु पर्यो, विचार गर्नु पर्यो। अनि यो चाहिँ काल्पनिक कुरा, मनमा एकछिन केही छिन केही समय सोच्ने कुरा मात्रै होइन। हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हामीले उहाँलाई साँच्चीकै प्रभु बनाएका हौँ भने चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि मैले एकछिन अघि पनि भनिसकेँ, हामीले गरेको गल्ती चाहिँ हामी अथवा भनौँ हामी सुध्रिनु सच्चिनु पर्ने कुरा चाहिँ के छ भने मैले मेरो सम्पूर्ण कुरालाई, म र मेरो सम्पूर्ण कुरालाई प्रभु येशूको अधीनमा राख्न पर्छ र म उहाँको अधीनमा रहेर जिउनु पर्छ। अब उहाँलाई प्रभु चाहिँ भन्ने, तर आफू खुसी खुसी मन परी छाडा, जे जे मन लाग्छ त्यो त्यो गरेर जिउने, त्यो त मिलेन नि त, होइन र? मिल्छ त? मिल्दैन नि, होइन? त्यसकारणले म उहाँलाई प्रभु भन्छु भने मैले मेरो बोलीलाई उहाँको प्रभुत्व मुनि राख्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, सम्हाल्नु पर्यो। मेरो आचरण, चरित्र, चाल चलनलाई उहाँको अधीनमा राख्नु पर्यो, उहाँले भने जस्तै म जिउनु पर्यो। उहाँलाई चाहिँ प्रभु भन्ने तर आफू खुसी मन परी गर्ने कुरा चाहिँ यो मिल्दैन, हुँदैन, कहीँ गए पनि मिल्दैन यो कुरा, जुनसुकै तर्क गरे पनि मिल्दैन यो कुरा। त्यसकारण हामीले तपाईँले उहाँलाई प्रभु बनाएका हौँ भने उहाँको अधीनमा, उहाँको अधिकार मुनि हामी रहन पर्छ, आफूलाई आफूलाई राख्नुपर्छ। अनि यो चाहिँ अङ्ग्रेजीमा भन्छ इन्टेन्सनल्ली अथवा डेलिबरेटली भन्छ, जानी बुझिकनै स्वइच्छाले मैले येशूलाई प्रभु बनाएको छु भनेको मात्रै होइन। त्यसकारणले म येशू प्रभुको पुरा अधीन र अधिकारमा, पुरा स्वामित्वमा बस्नुपर्छ, पुरा स्वामित्वमा बस्नुपर्छ। म आफूलाई आफूलाई उहाँको पुरा अधिकार मुनि, स्वामित्व मुनि राख्नुपर्छ भन्ने कुरा जान्नु पर्यो, बुझ्नु पर्यो। अब यसो गर्दाखेरि यो पहिला कुरा, यही कुरामा नै हामीहरू धेरैको गल्ती छ, हामी सुध्रिनु पर्ने कुरा हो, क्षेत्र हो यो। अनि अर्को कुरा चाहिँ यो हामीले किन गर्नुपर्ने त? अब यो कर लगाएको जस्तो, अठ्याएको जस्तो, जबरजस्ती घोक्राएको जस्तो, त्यो प्रकारले नकारात्मक हिसाबले नबुझ्नुहोस्, यो हाम्रो तपाईँको गल्ती हुन्छ। तर हामीले यसरी आफैलाई येशू ख्रिस्ट प्रभुको पुरा, अलिकति होइन, 99% मात्रै होइन, कि पुरा हुन्छ कि पुरा हुँदैन, त्यसकारण पुरा रूपमा उहाँको प्रभुत्व मुनि राखेर विश्वास योग्य भएर जिउनु चाहिँ उहाँको सुरक्षा मुनि रहनु हो। कुरा बुझ्नुभयो? उहाँको सुरक्षा मुनि रहनु हो, यो ठुलो कुरा हो। अनि उहाँको आशिष पाएर जिउने हो। आजकल धेरै विश्वासीहरू प्रभुमा आशिषै जीवन नभएको, सुक्खा जीवन भएको। यो चैत वैशाखमा तपाईँहरू खेततिर बारीतिर कतै हेर्न जानुभयो भने माटो पटपट्टि फुट्या हुन्छ नि, सुक्खा भएर होइन, सुक्खा मौसममा। हाम्रो धेरैको आत्मिक जीवन यस्तो दुखद अवस्था हुनुको कारण चाहिँ के त भने हामी आफैले जानेर बुझेर ख्रिस्ट येशू प्रभुको प्रभुत्व मुनि, उहाँको अधिकार मुनि, उहाँको अधीनमा आफैलाई जानी बुझिकन राखेर जिएनौँ। यहाँनिर चाहिँ हाम्रो कमजोरी छ। अनि यो एरियामा चाहिँ, यो क्षेत्रमा चाहिँ तपाईँ अनि हामीले आफैलाई सच्याउनु पर्छ। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। यो कथा सुनाउन लागेको होइन, मैले एकदम नजिकबाट चिनेको दुई परिवारको उदाहरण म तपाईँलाई बताउँछु। नाम नसोध्नुहोस्, तपाईँले सोध्नु भए पनि भन्दिनँ म, तर मैले नजिकबाट चिनेको, मैले जे देखेँ त्यही कुरा भन्दैछु म। अनि यो चाहिँ मण्डलीको लागि, चेतावनीको लागि हो, हामी तपाईँ सुध्रिन र सच्चिनको लागि हो। आमा बुवा ख्रिस्ट येशू प्रभुको प्रभुत्वमा जिएनन्। मैले नजिकबाट चिनेको परिवार भनेको छु मैले। आमा बुवा चाहिँ प्रभु येशूको प्रभुत्व मुनि आफैलाई राखेर जिएनन्। आमा बुवाले छाडा जीवन जिए, चर्चमा आउँथे, आउँछन्, छाडा जीवन जिउँछन्। तपाईँलाई थाहा छ, जेठा छोराले बप्तिस्मा लिएको मान्छे तीनचोटि बिहा गर्यो, तीनचोटि बिहा गर्यो। अब तपाईँ आफै बुझ्नुहोस्, तिनै छोरा रक्सी खान्छन्, तिनैजना बप्तिस्मा लिए, दुईजना बप्तिस्मा लिएको। किन भयो यस्तो? त्यो आमा बाउको मनमा अब यो सम्पत्तिले पनि सान्त्वना दिने अवस्था छैन, छ? मान पदवीले पनि सान्त्वना दिने, आफूलाई मन बुझाउने ठाउँ छैन। त्यो केटाकेटीहरूको अवस्था, छोराछोरीको अवस्था किन त्यसरी आयो त भन्दा आमा बुवा प्रभु येशूको प्रभुत्व मुनि रहेनन्। मैले नजिकबाट चिनेको परिवार। दोस्रो परिवारको कथा सुनाउँछु म, धेरै नजिकबाट चिनेको परिवार हो यो पनि। आमा बुवाले आफैलाई प्रभु येशूको प्रभुत्व मुनि राख्नु भएन। अनि दुवैजना छोरीले, बप्तिस्मा लिएका दुवैजना छोरीले टीका लगाएर बिहा गरे, सारा दुनियाँको अगाडि, सारा दुनियाँको अगाडि सयौं मान्छेहरू बोलाएर। यो कति दुखद कुरा हो, यो अत्यन्तै दुखद कुरा हो। त्यसकारणले आमा बुवाहरू, तपाईँहरूले आफैलाई पुरा रूपमा इमान्दार हृदयले आफैलाई प्रभु येशूको प्रभुत्व मुनि राखेर जिउन सिक्नुहोस्, जिउनुहोस्। किनभने तपाईँले येशूका हातमा आफ्नो जीवन सुम्पिसक्नु भएको छ। अब तपाईँको यो जीवन तपाईँको होइन। गलाती 2:20 पढ्नुहोस्। अहिले तपाईँ जुन शरीरमा जुन जीवन जिउँदै हुनुहुन्छ त्यो तपाईँले प्रभुको हातमा सुम्पिसकेका जीवन हो। यो शरीर हो कि होइन? हो। तपाईँहरूको अहिलेको शरीर र जीवन प्रभुको हातमा सुम्पिसकेको हो। त्यसकारण उहाँको बनाएर जिउनु पर्यो नि, पर्यो कि परेन? बिहा गरेको हुँ, श्रीमती छ, श्रीमान छ चाहिँ भन्ने बाहिर मन खुसी लापरवाही गरेर हिँड्ने कस्तो होला? शान्ति चैन कहिले पनि हुन सक्दैन। त्यसकारणले आज यो गम्भीर कुरा हामीले बुझ्नु पर्यो कि प्रभु येशूको प्रभुत्व मुनि रहेर जिउनु, उहाँको अधिकार मुनि आफैलाई राखेर उहाँको सुरक्षा पाउनु चाहिँ आशिषको कुरा हो। यो आशिष चाहिँ अनन्तसम्म रहिरहने आशिष हो। बाइबल धर्मशास्त्रमा पहिलो शमूएलको पुस्तक तपाईँले 2 अध्याय पढ्नुभयो भने एली पुजारीको कुरा छ त्यहाँ। एली पुजारीको कुरो, एली आफू पुजारी, उसले आफ्नो सन्तानलाई तह लगाएन।
प्रभु येशूको प्रभुत्व मुनि जिउन सिकाएन, नेतृत्व दिएन, आत्मिक नेतृत्व दिन सकेन। मन्दिरभित्र पनि छाडा काम गर्यो। एकदम पुजारीको छोराले मन्दिरभित्र छाडा काम गर्यो। अब अचेलको पास्टर एल्डर डिकन भने जस्तै अब अगुवाको छोरा भन्ने छोरी भन्ने छाडा गर्ने। अनि तपाईँ 4 अध्यायमा जानुभयो भने के भयो थाहा छ तपाईँलाई? ती दुईटै छोराहरू मरे। एउटा छोराको बुहारी चाहिँ सुत्केरी हुने बेला भएको थियो, छोरा मर्यो, विकालमा मर्यो। छोरा र ससुरा पनि मर्यो। चेयरमा बस्दा बस्दै लडेर उतार्नु पर्यो, गर्दन भाँचिएर मर्यो। कस्तो बिजोक। तपाईँलाई थाहा छ, जब त्यो सुत्केरी हुने बेला भएको बुहारी चाहिँले आफ्नो ससुरा र श्रीमान मरेको सुन्छ, थुचुक्क भुइँमा बस्छ र त्यहीँ सुत्केरी हुन्छ। कुरा बुझ्नुभयो? यो अहिले पनि हुन्छ यस्तो घटना। यसले सम्हाल्न नसक्ने सुत्केरी हुन लागेको दुई जिउको दिदी बहिनीहरूले यस्तो दिमागले मस्तिष्कले थाम्न नसक्ने वेदना दुःख चोटका कुरा सुन्यो भने यस्तै अहिले पनि हुन्छ यो। अब भन्नुको अर्थ के त भने हामी येशूलाई प्रभु प्रभु चाहिँ भन्यौँ तर बनाएनौँ, त्यही भएर समस्या भयो। अनि यो समस्या सानोतिनो समस्या होइन, यो सानोतिनो समस्या होइन। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के त भन्नुहुन्छ भने हामीले यूहन्नाको सुसमाचारको 13 अध्यायलाई पल्टाएर एकचोटि पढौँ। यसको केही खण्डहरू 13 अध्याय हजुरले पल्टाउनुहोस्, म पढेर सुनाइदिन्छु। त्यसको 13 र 14 पदमा यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहुन चाहिँ म अनुरोध गर्छु। 13 र 14 पदमा, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ। प्रभु येशू आफै भन्दै हुनुहुन्छ, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। 14ले भन्छ, यदि, अब खास कुरा सुरु हुन्छ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। ठुलो भन्नु भएन, ठुलो पल्टिनु भएन, नम्रता चाहियो। प्रभु येशूको प्रभुत्व मुनि राख्नेहरूको बोली, आचरण, सोच, विचार, धारणा, कारोबार, जागिरमा, व्यवसायमा, साथीहरूसँग, आफन्तहरूसँग, सबैसँगको सम्बन्धमा तपाईँ बाहिरका मान्छेहरूको नजरमा तपाईँलाई उनीहरूले कसरी चिनेका छन्? येशू प्रभुको प्रभुत्व मुनि रहने बस्ने मान्छेको रूपमा चिनेका छ कि यिनीहरू मुखले मात्रै ठिक्क पार्ने जात जन्तु हुन् यिनीहरूले भनेर चिनेका छन्? किनभने तपाईँ मैले जसरी जिएका छौँ उनीहरूले चिन्ने त्यसरी नै हो। उनीहरूको गल्ती होइन, हाम्रो गल्ती हो। उनीहरूलाई दोष दिने ठाउँ छैन। त्यस कारणले तपाईँले मैले येशूलाई प्रभु बनाएका हौँ र छौँ भने हामी तपाईँले के कुरा गर्नु पर्यो भने तपाईँले आफूले आफैलाई आइतबारदेखि अर्को आइतबारसम्मै हप्ताभरि नै 24 घन्टै तपाईँले आफूले आफैलाई प्रभु येशूको पखेटा मुनि, प्रभु येशूको अधीनमा राखिराख्नु पर्यो। त्यो भनेको के हो? तपाईँले सोच्ने कुरा, तपाईँले बोल्ने कुरा, तपाईँले गर्ने काम, तपाईँले गर्ने व्यवहार, तपाईँको पेसा, तपाईँको जागिर, तपाईँको घर, तपाईँको परिवार, तपाईँका छिमेकीहरू, उनीहरू सबैले तपाईँलाई येशूको अधीनमा बस्ने व्यक्तिको रूपमा चिन्न पर्यो। क्रिस्चियन धर्म मान्ने मान्छेको रूपमा मात्रै चिनेर पुग्दैन, हुँदैन। प्रभु येशूको अधीनमा बस्ने, प्रभु येशूको भक्ति गर्ने, प्रभु येशूको निम्ति जिउने, प्रभु येशूको स्वामित्व मुनि रहने, आफैलाई राख्ने, प्रभु येशूको अधिकार मुनि रहेर जिउने व्यक्ति र व्यवहार गर्ने व्यक्तिको रूपमा चिनिनु चाहिँ तपाईँले येशूलाई प्रभु बनाउनु भएको छ भन्ने कुराको प्रमाण हो यो। अनि भिन्नता चाहिँ कहाँनिर हुन्छ त भन्दा येशूलाई प्रभु भन्नेहरूको जीवनमा यो देखिँदैन, यो देखिँदैन। त्यस कारणले मत्ती 25 अध्यायमा 24 को अन्तदेखि 25 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ दाहिने र देब्रेको कुरो गरेका छ, त्यहाँ भेडा र बाख्राको कुरो गरेका छ। बथानमा भेडा र बाख्रा कहिलेकाहीँ छुट्याउन गाह्रो पर्छ, होइन? त्यस कारणले बगालमा भेडा पनि हुन्छ, बाख्रा पनि हुन्छ, तर न्यायको दिनमा प्रभुलाई, येशूलाई थुतुनाले मात्रै प्रभु माने बनाएकाहरू र जीवन व्यवहार चाल चलनमा येशूलाई प्रभु बनाएकाहरूको बीचमा त्यति बेला प्रष्टसँग भिन्नता थाहा हुन्छ। त्यसकारण अर्को कुरा, दोस्रो कुरा हामी तपाईँले बुझ्नुपर्ने चाहिँ हामीले आफैलाई प्रभु येशूको प्रभुत्व मुनि राखेका छौँ भने हामी माथि, बुझ्नुहोस् है राम्रोसँग, म सकेसम्म सरल भाषामा बुझाउने प्रयास गर्दैछु। तपाईँ, मैले, हामी सबैले येशूलाई प्रभु बनाएका हौँ भने हामी माथि, कुरा बुझ्नुभयो, हामी माथिको उहाँको पुरा अधिकार छ। पहिलो कोरिन्थीको 7 अध्याय 6-7 अध्याय तपाईँले पढ्नुभयो भने विवाहित जोडी श्रीमान श्रीमतीको उदाहरण पाउलले तुलना गर्नको लागि त्यहाँ ल्याएको छ। अनि त्यहाँनिर पाउलले एकदम मजबुत पक्का एउटा सिद्धान्त त्यहाँनिर पाउलले सिकाएको छ। अनि यो सारा संसारका विवाह सम्बन्धी अध्ययन गर्ने विद्वानहरूले त्यो कुरालाई आजसम्म नकार्न सकेका छैन। त्यो चाहिँ के हो भने यदि तिमीहरू विवाहित श्रीमान श्रीमती हौ भने विवाह भइसकेको प्रमाण चाहिँ के छ अरे? श्रीमतीको शरीरमाथि पुरा अधिकार श्रीमानको हुन्छ अरे, अनि श्रीमानको शरीरमाथि पुरा श्रीमतीको अधिकार हुन्छ, दुईजनाको अधिकार हुन्छ पुरा। अनि त्यो चाहिँ मनले बुझे मात्रै हुने कुरा, पुग्ने कुरा होइन, यो हामी सबलाई थाहा छ। यो व्यवहारमा लागू गर्नुपर्ने कुरा हो, यो त्यसरी नै जिउनु पर्ने कुरा हो। त्यसरी नजिएको हदसम्म प्रमाणित हुँदैन। त्यसकारणले तपाईँले येशूलाई प्रभु बनाउनु भएको हो भने यो कुरालाई पनि मान्नुपर्छ। यो बुझेर मात्रै दिमागमा मात्रै राखेर पुग्ने कुरा होइन, यो कुरा पनि बुझ्नुपर्छ कि पुरा रूपमा तपाईँले आफैलाई, मैले आफैलाई येशू प्रभुको प्रभुत्व मुनि, शक्ति मुनि, अधिकार मुनि राख्नुपर्छ। किन? किनभने राम्रोसँग सुन्नुहोस्, ठुलो कुरा छ। त्यो चाहिँ के हो भने सारा संसारका सृष्टि, सम्पूर्ण सृष्टि जे जति छ सबै मानिसहरूलाई उहाँले आज्ञा गर्ने अधिकार राख्नुहुन्छ, हो कि होइन? हो। अनि उहाँ न्याय गर्ने अधिकार पनि राख्नु उहाँसँग मात्रै छ। अनि तपाईँलाई थाहा छ, तपाईँ अनि मलाई सजाय दिने अधिकार पनि उहाँसँग मात्र छ। अनि त्यति मात्र होइन, तपाईँले अनि मैले, तपाईँ अनि मलाई सजाय दिने मात्र होइन, सम्हाल्ने अधिकार पनि छ उहाँसँग। कुरा बुझ्नुभयो? सम्हाल्ने पनि अधिकार छ। त्यति मात्र होइन, तपाईँलाई ऐया आथा हुँदा, रोग व्यथा बिमार हुँदा निको पार्ने अधिकार पनि उहाँसँग मात्रै छ, हो कि होइन? निको पार्ने अधिकार पनि उहाँसँग मात्रै छ। तपाईँलाई डोर्याउने, आशिष दिने, अघि नै मैले भने सुरक्षित गर्ने अधिकार पनि उहाँसँग मात्रै छ। त्यसकारण उहाँको भएर उहाँको अधीनमा राखेर जिउनु पर्यो र व्यवहार गर्नु पर्यो। यही हो येशूलाई प्रभु बनाउनु भनेको। अनि मुखले मात्र येशूलाई प्रभु भन्नेहरूले यो गर्न सक्दैनन्। तपाईँलाई थाहा छ, उनीहरूलाई यसरी जिउने चाहना नै हुँदैन। उनीहरूलाई यसरी जिउने भित्रैदेखिको त्यो बलियो प्रबल इच्छा नै हुँदैन। त्यसकारण उनीहरूको जीवन छाडा हुन्छ। जतिको जीवन छाडा छ, छाडा व्यक्तिको जीवन उति नै धेरै जोखिम पनि हुन्छ।
यो शाश्वत सत्य हो, यो ध्रुव सत्य हो। जति व्यक्ति छाडा भएर जिउँछन् उनीहरू नाश हुने, नष्ट हुने, नोक्सान हुने, बर्बाद हुने, ध्वस्त हुने उति नै बढी जोखिम हुन्छ। यो अनुपातमा, प्यारललमा, समानान्तरमा जाने कुरा हो यो। त्यसकारण तपाईँले आफैलाई प्रभु येशूको अधीनमा राखेर, प्रभु येशूलाई प्रभु बनाएर, मैले उहाँलाई मेरो जीवन सुम्पिसकेको हुँ, त्यस कारणले आफ्नो इच्छा र खुसी अनुसार म जिउनुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने बाइबलमा धेरै ठाउँमा लेखिएको छ, धेरै ठाउँमा लेखिएको छ, उहाँले सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुभयो। तपाईँलाई थाहा छ, एउटा कुरा तपाईँले कहिलेकाहीँ सोच्नुभयो कि भएन थाहा छैन, वैज्ञानिकहरूले जेसुकै भने तापनि एउटा सत्य कुरा चाहिँ के छ, कसैले पनि इन्कार गर्न नसक्ने, अहिलेसम्म प्रमाणित तरिकाले इन्कार गर्न नसकेको एउटा सत्य चाहिँ के छ भने परमेश्वरले आकाश मण्डल, धरती, पृथ्वी र सम्पूर्ण प्राणी जगतलाई शून्यताबाट अस्तित्वमा ल्याउनु भयो। फ्रम नथिङ टु नेचर भन्छ। केही पनि नभए, जिरोबाट, केही पनि नभएको ठाउँबाट सारा विश्व ब्रह्माण्ड र सम्पूर्ण जलचर, थलचर, वायुचरलाई अस्तित्वमा ल्याउनु भयो। केहीबाट केही बनाउनु भएको होइन उहाँले। उहाँले शून्यताबाट सब थोक बनाउनु भएको हो। त्यसकारण सारा सृष्टिमाथि मात्र होइन, तपाईँको मेरो प्राण आत्मा शरीरमाथि पनि उहाँको पुरा अधिकार छ, पुरा अधिकार छ। यो कुरालाई तपाईँले जान्न पर्यो। त्यसकारणले ख्रिस्ट येशूलाई पनि बाइबल धर्मशास्त्रले के भन्छ, प्रभु भनेको छ कि छैन? तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँलाई थाहा छ, येशूलाई पनि प्रभु भनेर लेखिएको छ। यूहन्नाको सुसमाचारको 1 अध्यायको 1, 2, 3 पद तपाईँले पढ्नुभयो भने हुन आएका सब थोक उहाँबाट हुन आएर हुन आएका कुनै पनि कुरा, कुनै पनि थोक उहाँ बिना हुन आएन भनेर लेखिएको छ। त्यसको अर्थ के हो? प्रभु येशू सारा कुरा जे जति अस्तित्वमा थिए छन् र पछि हुन आउने छन्, ती सम्पूर्ण कुराहरूका सृष्टिकर्ता उहाँ हुनुहुन्छ। त्यसकारणले उहाँको स्वामित्व र अधिकारमा हामी आफूले आफैलाई राख्नुपर्छ। तपाईँले प्रस्थान 20 अध्याय पढ्नुहोस्, त्यसको 11 पदमा त्यहाँ पनि यही लेखिएको छ, उहाँको प्रभुत्वलाई हामीले स्वीकार गर्नुपर्छ। नेहम्या 9 अध्यायको 6 पदमा तपाईँले पढ्नुभयो भने पनि त्यही कुरा छ। यशायाह 45 पढ्नुहोस्, फिलिपी 2 अध्यायको 9 देखि 11 हामी प्राय परिचित छौँ, अनि त्यहाँ पनि यही नै कुरा लेखिएको छ, उहाँ चाहिँ प्रभु हुनुहुन्छ। त्यसकारण अब मूल कुरा चाहिँ के हो त? यी सबै कुरा बुझिसकेपछि अब हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने, व्यवहारमा ल्याउनु पर्ने र हामी त्यही प्रकारले जिउनु पर्ने कुरा चाहिँ के हो त भन्दा, सारा सृष्टि लगायत मानिस पनि उहाँकै सृष्टि भएको हुनाले, सबै प्राणीहरू पनि उहाँकै सृष्टि भएको हुनाले उहाँको प्रभुत्व मुनि रहन जरुरी छ। उहाँको प्रभुत्व मुनि रहन अत्यन्तै अत्यन्तै जरुरी छ। म तपाईँलाई चारवटा सरासरी प्रमाण बताउँछु। उहाँको प्रभुत्व मुनि, उहाँको अधिकार मुनि, उहाँको स्वामित्व मुनि आफैले आफैलाई राखेर हामी किन जिउनु पर्छ त भन्दाखेरि उहाँ तपाईँ अनि मसँग नजिकको सम्बन्ध राख्न चाहनुहुन्छ। यो ठुलो कुरा हो, नबिर्सिनुहोस्। परमेश्वर, यत्रो महान परमेश्वर तपाईँ नि म हरेकसँग नजिकको गहिरो व्यक्तिगत सम्बन्ध राखेर हामी जिएको उहाँ चाहनुहुन्छ। यो कति ठुलो कुरा हो। हामी एकदमै आशिषित जाति हौँ यो अर्थमा। हामीसँग नजिक हुन चाहने कोही हुनुहुन्छ भने तपाईँ हाम्रा सृष्टिकर्ता परमेश्वर, किनभने उहाँ हाम्रो हृदयमा जिउनुहुन्छ। त्यस कारणले हामीले उहाँलाई प्रभु बनाउने चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्धमा पनि हो। संसारमा आफन्त, नातागोता, प्रभुलाई चिनेका नचिनेका जोसुकै होस्, उहाँहरूसँगको सम्बन्धमा पनि हामीले प्रभु येशूलाई प्रभु बनाएर जिएको कुरा उनीहरूले देख्ने, जान्ने, बुझ्ने किसिमले जिउनुपर्छ।
उहाँको अधिकार मुनि रहेर जिउनुपर्छ र व्यवहार गर्नुपर्छ। अब यो भनेको के त? यो भनेको के? अब यो कसरी गर्ने, के गर्ने त? अब म तपाईँलाई चारवटा प्रमाण बताउँछु अनि हामी सक्छौँ। प्रभु येशूको प्रभुत्व मुनि आफैलाई राखेर व्यवहार गर्नुपर्छ, त्यसकारणले जिउनुपर्छ। किन? यसको कारण के? यसको अर्थ के? यसको औचित्य के? गर्दा के हुन्छ, नगर्दा के हुन्छ? राम्रोसँग सुन्नुहोस्। पहिलो कुरा, उत्पत्ति 2 अध्यायको 7 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर लेखिएको छ। एकचोटि म हजुरहरू सबैको निम्ति पढेर सुनाइदिन्छु अनि मलाई लाग्छ धेरै असल हुन्छ यो। उत्पत्ति 2 अध्यायको 7 पदमा यसरी लेखिएको छ। यहाँको एउटा शब्दको बारेमा मात्रै म कुरा गर्छु, धेरै लामो कुरा गर्दिनँ, तर त्यो शब्द असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरूले धेरैले बारम्बार सुन्नुभएको शब्द, किनभने हामी अधिकार र स्वामित्वको कुरा गर्दैछौँ। साथमा यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यहाँ तीनवटा घटना छ, क्रमबद्ध तरिकाले तपाईँ नि हामीले बुझ्नुपर्छ। अनि हामी आफैले, तपाईँले, मैले, संसारका सबै मान्छेले परमेश्वरको प्रभुत्व मुनि आफैलाई राखेर जिउनु र व्यवहार गर्नु किन आवश्यक छ त भन्दा, पहिलो कुरा यहाँ हेर्नुहोस्, यहाँ तीनवटा कुरा क्रमबद्ध छ भने नि, पहिलो कुरा उहाँले संसार यो भुइँबाट माटो लिनुभयो र के गर्नुभयो अरे? माटोबाट मानिस बनाउनु भयो। उहाँले बनाउनु भएको रहेछ नि त, हो कि होइन? त्यसकारण जसले जे बनाउँछ त्यसमाथि पुरा रूपमा बनाउनेको अधिकार हुन्छ, हो कि होइन? सोच्नुहोस् न एउटा तार्किक हिसाबले पनि, जसले जे बनाउँछ उसले उत्पादन गरेको कुरामाथि उसको पूर्ण स्वामित्व हुन्छ, उसको पुरा अधिकार हुन्छ। त्यसकारण तपाईँ नि मलाई प्रभुले भूमिको माटो लिएर बनाउनु भयो, त्यसकारण हामीमाथि उहाँको पूर्ण अधिकार छ। दोस्रो कुरा यहाँ हेर्नुहोस्, र तिनको नाकमा के हालिदिनु भयो अरे? जीवनको सास फुकिदिनु भयो। जीवनको सास के गरिदिनु भयो अरे? फुकिदिनु भयो। बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो। अनि पछि अन्तमा बल्ल के भयो रे? र मानिस के भयो रे? जीवित प्राणी भयो। अब हेर्नुहोस्, हामी अहिले तपाईँ जे जतिलाई मेरो भन्नुहुन्छ नि, मेरो ज्यान, मेरो जीवन, मेरो शरीर भन्नुहुन्छ नि, त्यो त उहाँले बनाइदिनु भएको रहेछ नि त। बनाउनु भएको पनि उहाँले, सास फुकिदिनु भएको पनि उहाँले। भनेपछि मेरो शरीरमा मेरो भन्नु के रहेछ त? केही छ? पूर्ण रूपमा उहाँकै त रहेछ त उसो भए हो। त्यसकारण तपाईँ नि मैले यो अर्थमा पनि पूर्ण रूपमा हामीले, तपाईँले, हामी यदि जानेका बुझेका बुद्धिमानी ज्ञानी पढे लेखेका मान्छे, सोच विचार भएका मान्छे, प्रभुलाई चिनेका मान्छे, हामी दुई चार कुरा भित्र बाहिरका बुझेका मान्छे भए आफूले आफूलाई प्रभुको अधीनमा राखेर सुरक्षित भएर जिउनु जतिको असल, आनन्दित र सुरक्षित जीवन दुनियाँमा अर्को छैन। पहिलो कारण, पहिलो प्रमाण हो, उहाँले दिनुभयो अनि मसँग भयो, त्यस कारणले म उहाँको अधीनमा रहेर जिउनु पर्यो। दोस्रो कुरा हामी तपाईँले बुझ्नुपर्ने, मैले आफूले आफूलाई किन उहाँको अधीनमा राखेर, उहाँको अधिकार मुनि राखेर अनि उहाँको स्वामित्व मुनि रहेर मैले किन व्यवहार गर्नुपर्ने, मैले यो जीवन किन जिउन पर्ने? त्यसको कारण चाहिँ उहाँले आफ्नो अनन्तको स्वर्गीय राज्यमा हामीलाई अनन्त अनन्तसम्म आफैसँग राख्नलाई तयार गर्नुभएको हो। त्यस्तो खालको मान्छे हो हामीहरू। एकछिन विचार गर्नुहोस् त, कति उत्साहित तुल्याउने कुरा छ। हामी किन उहाँको अधीनमा रहेर जिउनु पर्ने, उहाँको स्वामित्वमा रहेर किन जिउनु पर्ने, उहाँको अधिकार मुनि किन जिउनु पर्ने भन्दा हामीलाई, तपाईँलाई उहाँले यो संसारको 60 वर्ष, 70, 80 वर्ष, 90 वर्षको जीवन मात्र होइन, अनन्त अनन्तसम्म नै आफैसँग रहन भनी बनाउनु भएको हुनाले पनि यो संसारको छोटो आयु र उमेरमा उहाँको अधीनमा भएर जिउनु पर्छ, उहाँको अधीनमा रहेर जिउनु पर्छ। अझ अनन्तसम्म त उहाँसँगै रहेर जिउने हो नि त, हो कि होइन? दानिएल 7 अध्यायमा तपाईँले पढ्नुभयो भने यो कुरा बुझ्नुहुन्छ, त्यसको 27 पदमा। अनि यहाँनिर पहिलो कोरिन्थीमा यसरी लेखिएको छ, म हजुरहरूको निम्ति पढेर सुनाइदिन्छु। पहिलो कोरिन्थी 6 अध्यायको 2 पदमा यसरी लेखिएको छ, ध्यान दिनुहोस्। सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीलाई थाहा छैन? यदि संसारको न्याय तिनीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अज्ञ छौ? अनि हामी पढ्दै गयौँ भने त्यहाँनिर हामी लेखिएको पाउँछौँ, उहाँसँग हामी अनन्तसम्म रहन्छौँ। त्यसकारण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, तपाईँले एकछिन सोच्नुहोस् त ठन्डा दिमागले, अनन्तसम्म उहाँसँग रहन बस्नको निम्ति हामी तपाईँले उहाँको हातमा आफ्नो जीवन सुम्पिसकेको हुनाले अहिलेको छोटो जीवन चाहिँ किन मात्तिएर जिउने, किन छाडा भएर जिउने, किन लापरवाही गरेर जिउने? आखिर अनन्तसम्म त हामी उहाँसँगै रहने रहेछ नि त। भने त्यो क्यालकुलेसन गर्नुहोस् न, त्यो हिसाब गर्नुहोस् न। त्यसकारण तपाईँ अनि मैले यो कुरालाई निकै गम्भीरतापूर्वक लिनुपर्ने कुरा छ। अर्को कारण किन हामीले प्रभु येशूको अधीनमा आफैलाई राखेर, उहाँको स्वामित्व मुनि आफैलाई राखेर, उहाँको अधिकार मुनि राखेर व्यवहार गर्नुपर्ने किन? किनभने ख्रिस्ट येशू प्रभु जब क्रुसमा बलिदान हुनुभयो, उहाँले रगत बगाउनु भयो, अनि त्यो उहाँको रगतले हामी तपाईँ किनिएका। अनि मानव जीवन, प्राणीको जीवन चाहिँ रगतमा हुन्छ, अनि त्यही रगतले तपाईँ अनि मलाई प्रभु येशूले किन्नु भएको हुनाले हामीसँग उहाँको रगत भयो नि त, उहाँको रगतको छाप लगाइएको भयो नि। सानोतिनो कुराको साइनो होइन, रगतको साइनो हो परमेश्वरसँग, ख्रिस्ट येशू प्रभुसँग। विचार गर्नुहोस् तपाईँ, थुप्रै बाइबलका पदहरू प्रभुका वचनमा यो कुरा लेखिएको छ, किनभने यो एकदम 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 ठुलो कुरा हो। किन मैले तपाईँले प्रभु येशूको अधीनमा आफैलाई राखेर जिउनु पर्ने, व्यवहार गर्नुपर्ने, किन जे पाए त्यही गरेर छाडा जीवन जिउनु नहुने त भन्दा उहाँले आफ्नो रगतको मूल्य तिरेर किन्नु भएको छ। सम्झौता गरेर किन्नु भएको होइन, शर्त राखेर। न त उहाँले तपाईँलाई आफ्नो बनाउनु भएको, न त तपाईँले उहाँलाई आफ्नो बनाउनु भएको। रगतको छाप लगाएर, रगत बगाएर रगतले किन्नु भएको हो नि त। पहिलो कोरिन्थी 6 अध्याय पढ्नुहोस् राम्रोसँग, प्रष्टसँग तपाईँ त्यहाँ पाउनुहुन्छ। दोस्रो कोरिन्थी 7 अध्यायको 13 पदमा पनि यो कुरालाई पाउनुहुन्छ। गलाती 3:13 पनि तपाईँ पाउनुहुन्छ। पहिलो पत्रुसको चाहिँ म पढेर सुनाइदिन्छु, ध्यानसँग राम्ररी सुन्नुहोस्। 1 अध्यायको 17 र 18 पदमा हामीले पढ्नु राम्रो हुन्छ। यहाँनिर यसरी लेखिएको छ, पनपक्ष नगरे मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने, यो मानिसको काम अनुसार भनेको नि, तपाईँ नि मैले जिएको जीवन र गरेको व्यवहार अनुसार भने है। काम भनेको हात गोडाले गर्ने काम मात्रै भने होइन। तपाईँ मैले यो संसारमा कस्तो जीवन जिया छौँ भने, कस्तो आचरण व्यवहार गरेका छौँ भने हो। तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिता। प्रवासको समय भनेको हाम्रो शरीरधारी संसारको आयु उमेर जीवन भनेको यो। 18, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, छुट्याइएका होइन, किनिएका होइनौ। सुन अथवा हिरा मोती पैसा तिरेर हामीलाई प्रभुले किन्नु भएको होइन नि, रगतले किन्नु भएको हो। त्यस कारणले उहाँको अधीनमा, उहाँको अधिकार मुनि रहेर हामी जिउन आवश्यक छ। चौथो तथा अन्तिम कारण जो प्रभुको वचनमा हामी प्रष्टसँग पाउँछौँ, किन हामीले आफैलाई जानी बुझिकनै स्वचित्तले भक्तिपूर्वक उहाँको अधीनमा आफूले आफूलाई राखेर जिउनु पर्ने त भन्दा उहाँले तपाईँ अनि मलाई आफ्नो सन्तान बनाउनु भएकोले हो, होइन? आफ्नो सन्तान बनाउनु भएकोले हो। हामी उहाँका सन्तान हौँ, तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ। त्यस कारणले अनि फेरि यस्तो र त्यस्तो खालको सन्तान होइन, याद गर्नुहोस् प्रभुको वचन यो पहिलो यूहन्ना 1:12 प्रयोग गरेको शब्दलाई तपाईँले तनमन धनले गहिरेर विचार गर्नुभयो भने, तपाईँले ठिकसँग ठिक कुरा बुझ्नुभयो भने बसिरहेको ठाउँबाट उफ्रिनुहुन्छ। यति ठुलो कुरा छ त्यहाँ। त्यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी अनन्तसम्म रहिरहने परमेश्वरले तयार गर्नुभएको स्वर्गीय राज्यको हकवाला हौँ, हकवाला हौँ। कल्पना गर्नुहोस् त, एकछिन विचार गर्नुहोस् त, 2-4 हजारको निम्ति मान्छे काटाकाट गर्छन् होइन? एक बिता एक हात जमिनको निम्ति छोराले बाउ, बाउले छोरा, दाजुले भाइ, भाइले दाजुलाई काट्छ, काट्छ काट्दैन यो दुनियाँमा। तर तपाईँ अनि मलाई ख्रीष्ट येशू प्रभुले आफ्नो रगतले किन्नु भएर उहाँले अनन्तसम्म स्वर्गीय राज्यको हकवाला बनाउनु भएको छ। के तपाईँको धर्म कर्मले पाएको हो यो? के तपाईँहरू मेरो जीवन असल राम्रो हामीले बनाएर जिएको कारणले पाएको भन्ठान्नु भएको हो? होइन। के तपाईँले मैले धेरै चर्चमा दशांश भेटी दिएर धेरै धर्म कर्म गरेर जिएको कारणले यो पाएको होइन। शुद्ध रूपमा उहाँको अनुग्रहले पाएको हो। विश्वासद्वारा, एफिसी 2:8-9, विश्वासद्वारा हामीले पाएका हौँ। त्यस कारणले गर्दा रोमीको 8 अध्यायमा लेखिएको छ, यदि उहाँको आत्मा तिमीसँग हामीसँग छ भने हामीले उहाँलाई अब्बा र पिता भन्ने आत्मा हामीसँग छ, लेखिएको छ। हो, त्यस कारणले हामी तपाईँले आज के कुरा बुझ्नु पर्यो भने हामीले उहाँलाई प्रभु बनाएका हौँ भने उहाँको भएर जिउन थाल्नु पर्यो। यो मुखले गफले मात्र ठिक्क पारेर टार्ने जीवन नजिउनुहोस्। तपाईँकै लागि खतरा छ यसमा, तपाईँकै भविष्यको लागि जोखिम छ, तपाईँकै इज्जत जाने काम तपाईँ आफ्नै व्यवहारले नगर्नुहोस्। तपाईँ म विश्वासी भन्नुहुन्छ, तर तपाईँको चालामाला जीवन व्यवहार आओ जाओ भित्र बाहिर विश्वासी जस्तो छैन, उहाँको स्वामित्व र अधिकार र अधीनमा रहेर जिउनु भएको छैन भने तपाईँकै जीवन जोखिममा छ, तपाईँकै भविष्य जोखिममा छ, तपाईँकै इज्जत र मान जोखिममा छ। किनभने भन्ने एकातिर जिउने अर्कोतिर छ भने कहाँ मिल्यो? मिलेन। त्यस कारणले हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। अब हामीले प्रार्थना गर्दाखेरि के भनेर प्रार्थना गर्नु पर्यो आज भन्नुहुन्छ भने, प्रभु मैले धेरै ठाउँमा धेरै पटक विगतमा तपाईँलाई प्रभु मात्र भने मात्र, तर त्यो अनुसारको जीवन मैले जिइनँ। अबदेखि उपरान्त पूर्ण रूपमा भनाइ र गराई दुवै सन्तुलित बनाएर, मुखले भन्ने मात्र होइन, अरूले प्रमाणित हुने किसिमले, अरूले तपाईँको बारेमा भन्दाखेरि भन्ने ठाउँ दिनु पर्यो, हो यो फलानो प्रभुको भएर जिएको छ भन्नु पर्यो। उसले आफ्नो जीवनमा येशूलाई प्रभु बनाएको छ, भनेको मात्रै छैन, बनाएको छ भन्ने प्रमाणित हुनु पर्यो। अनि यसले तपाईँको वर्तमान जीवनमा र आउने अनन्तको जीवनमा पनि धेरै फरक पार्न सक्छ। त्यसकारण मुखले मात्रै ठिक्क पार्ने जीवन जिउन छोडिदिनुहोस्, तपाईँलाई धोका हुन्छ, तपाईँको भविष्य छैन, तपाईँको इज्जत हुन्न। त्यस कारणले प्रभु भन्नुहुन्छ भने त्यही अनुसार जिउनुहोस्। प्रभु हामी तपाईँको चरणमा आएका छौँ।